नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा नेपाली कांग्रेसभित्र राजनीतिमा उथलपुथल भएको छ। त्यसो त नेपाली कांग्रेस विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहले हाँकेको पार्टीभित्र आज प्रजातान्त्रिक पार्टीभित्र प्रजातन्त्र नभएर विद्रोह गर्नुपर्ने अवस्था बन्यो। गगन विश्वप्रकाश शर्मा जो अगाडि महामन्त्री थिए र उनीहरूले विशेष महाधिवेशन आह्वान गरे, अन्ततः विशेष महाधिवेशनलाई उनीहरूले सफल बनाइ छाडेका छन् र निर्वाचन आयोगले पनि गगन विश्वलाई नै आधिकारिक कांग्रेसको मान्यता दिएको छ भने यता देउवासम्म हामी भने अब निर्वाचन आयोगले हामीमाथि दूषित मनासाय राखेर फैसला गर्यो भनिराखेको छ भने यसको विरुद्धमा हामी सर्वोच्च अदालत जान्छौँ भन्ने उनीहरूको कुरा छ। यही अवस्थामा नेपाली कांग्रेस दुई चिरामा छ। चुनावको कुरा छ, 6 गते मनोनयन दर्ताको कुरा छ, यता वैकल्पिक शक्तिभित्र कुलमान घिसिङ बाहिरिएको विषय र बालेन शाह झापा 5मा एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्ने विषय पनि चर्चाको विषय बनिराखेको छ। त्यहीमाथि रवि लामिछानेको लगायत सहकारी प्रकरणसँग जोडेका छविलाल जोशी, जीवी राई, कुमार रम्तेल लगायतका सम्पूर्णको मुद्दा फिर्ता भएको विषय, महान्यायाधिवक्ता कार्यालयले फिर्ता गरेको विषयमा युवाहरू सडकमा आएका छन्। नेवी सङ्घ, राष्ट्रिय युवा सङ्घ, यो अवस्थाको राजनीति र चुनाव फागुन 21 को कुरा लगायतका विषय अहिलेका महत्त्वपूर्ण विषय हुन्। आज हामीले नेपाली कांग्रेसको अहिलेको आन्तरिक जीवनलाई लिएर बहस गर्नेछौँ। हामीसँग नेपाली कांग्रेसका नेता दिनेश राई आजको रे संवादमा आउँदै हुनुहुन्छ। हामी उहाँसँग केही समयमा कुराकानी गर्नेछौँ, स्वागत गर्नेछौँ। अहिलेको लागि पनि विश्रामको पालो। रे संवादमा छौँ। रे संवादमा आज हामीसँग दिनेश राई हुनुहुन्छ, नेपाली कांग्रेसका युवा नेता। आज हामीले उहाँसँग कांग्रेसभित्र जुन पछिल्लो समयमा विशेष महाधिवेशन पक्ष धरेर देउवासम्म भन्नुपर्ने अवस्था आएको छ, निर्वाचन आयोगले गगन विश्वप्रकाशले विशेष महाधिवेशन गरे त्यो नेतृत्वलाई कांग्रेसको आधिकारिकता दिएको छ भने देउवा समूह अब हामी निर्वाचन आयोगले पनि हामीमाथि दूषित मनसाय राखेर फैसला गर्यो र हामी सर्वोच्च जान्छौँ भन्ने अडानमा छ। र त्यसो त कांग्रेसका नेता पूर्णबहादुर खड्काले हामी आन्दोलन गर्छौँ पनि भन्दै हुनुहुन्छ। यो अवस्थामा कांग्रेसभित्र पछिल्लो समयमा फेरि केही यस्ता स्वरहरू सुनिएका छन्, जस्तो सुजता कोइराला, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला लगायतका नेताहरू फेरि गगन विश्वप्रकाशलाई हामीले आधिकारिक कांग्रेस मान्छौँ कि भन्ने खालको मनसाय पनि कहीँ कतै प्रकट भएको पाइन्छ। त्यो होइन के हो? कांग्रेस फुट्छ फुट्दैन, कांग्रेसमा कुरा मिल्छ मिल्दैन र कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको चाहिँ अहिले दुईवटा विकल्पहरू छन्। एउटा विकल्प भनेको गगन विश्वलाई नै आधिकारिक मानेर जाने, अर्को कानुनी लडाइँ लड्ने। अब के हुन्छ त्यो हेर्न बाँकी छ। हामी दिनेश राईसँग विशेष संवाद गर्दैछौँ। स्वागत छ दाइ।
नमस्ते, धन्यवाद।
अब नेपाली कांग्रेसभित्र जुन खालको अवस्था सिर्जना भयो कि नियमित महाधिवेशनको कुरा र विशेष महाधिवेशनको दुईटा धार थियो, अन्ततः विशेष महाधिवेशन गगन विश्वहरूले गर्नुभएको छ र आधिकारिकता पाउँछ कि पाउन्न भन्ने विषय पनि अलिकति बहसकै विषय थियो। निर्वाचन आयोगले पनि आधिकारिकता दिएको छ गगन विश्वको विशेष महाधिवेशनलाई। कांग्रेसभित्र अहिले भएको चाहिँ के हो?
अब यो कांग्रेसमा अहिले विशेष गरेर मिलाएर लाने यो परिस्थिति अत्यन्तै ट्रान्जेक्सन फेज भएको हुनाले गर्दा यसलाई कसरी मिलाएर लाने, कसरी समायोजन गरेर लाने, यस्तो अवस्थामा कांग्रेसलाई कसरी एक ढिका बनाएर लाने, नेपालको एकमात्र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसलाई कसरी जोगाएर लाने भन्ने अभियानमा डाक्टर शेखर कोइराला सुरुदेखि नै लाग्नुभएको र 2 वर्ष अगाडिदेखि नै नियमित महाधिवेशन समयमै हुनुपर्छ। यदि नियमित महाधिवेशन नेपाली कांग्रेसको समयमै भएन भने नेपाली कांग्रेस कतै न कतै गएर दुर्घटनामा पर्न सक्छ। नेपाली कांग्रेस दुर्घटनामा पर्यो भने यो देशको एउटै मात्र लोकतान्त्रिक पार्टी दुर्घटनामा पर्यो भने यो देशको लोकतन्त्र नै धराशयमा पर्छ भन्ने जुन एउटा चाहिँ मनस्थिति र सोच लिएर डाक्टर शेखर कोइराला नै यसलाई चाहिँ समायोजन गर्न अगाडि बढ्नुभयो। तर दुई पक्षको अतिवादले गर्दा अहिले काङ्ग्रेस यो अवस्थामा भयो।
तर डाक्टर शेखर कोइरालामाथि नै मुख्यतया प्रश्न उठाइएको छ। आज कोइराला परिवारको र बीपीको वंशज डाक्टर शेखर कोइरालाले बुद्धि नपुर्याउँदाखेरिमा काङ्ग्रेसभित्र पनि एक किसिमको अलिकति हलचल मचियो। स्वयं व्यक्तिगत रूपमा चाहिँ डाक्टर शेखर कोइरालाको पनि राजनीतिक भविष्यमाथि चाहिँ अलि दरार आउने काम भयो भन्छ नि, त्यस्तो होइन?
डाक्टर शेखर कोइराला आफ्नो भविष्य निर्माणको निम्ति नेपाली काङ्ग्रेसमा या नेपाली राजनीतिमा समाहित हुनुभएको नेता होइन। उहाँले नेपाली राजनीतिको बहावलाई जोगाएर लान सक्ने जुन दृढता, जुन सङ्कल्प गरेर अगाडि बढ्नुभयो, उहाँलाई विभिन्न किसिमको आक्षेप आउनु स्वाभाविकै हो। राम्रो गर्ने मान्छेको नाम भीमसेन थापाले सरापेको मुलुक भन्छ यो देश। त्यसो भएको हुनाले गर्दा नेपाली काङ्ग्रेसमा जुन डाक्टर शेखर कोइरालाले मध्यम मार्गी बाटो अपनाएर दुई पक्षलाई नै, दुई अतिवादी पक्षलाई नै मिलाएर समायोजन गरेर लान्छु भन्ने जुन दृढ सङ्कल्प थियो, त्यो आएर अहिले अब कुन शक्तिले हो त्यसलाई समायोजन गर्ने दिएन। त्यो समायोजन गर्न नदिएको फलस्वरूप अब डाक्टर शेखर कोइराला गाली आउनु त स्वाभाविकै हो, गाली आएका छन्।
तर डाक्टर शेखर कोइरालालाई दिनेश राईज्यू उहाँ दाउपेशमा लाग्नुभयो। शेखर कोइराला यता काङ्ग्रेसको सभापति अथवा आधिकारिकता काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दियो भने उताको भाग पनि खोसिन्छ कि र गगन विश्वलाई पनि रुष्टाउँदा फेरि यताको ठाउँ पनि खोसिन्छ कि भनेर त्यो दाउपेशमा लाग्नुभयो भन्ने आरोप छ नि।
होइन, त्यस्तो बिल्कुल होइन, त्यो होइन। उहाँ मैले अघि पनि भने, उहाँ पार्टी सभापति मात्रै बन्नुको लागि राजनीतिमा समाहित भएको होइन, उहाँ पावरमा जानुको लागि मात्रै उहाँ चाहिँ नि राजनीतिमा समाहित हुनुभएको होइन। अघि तपाईँले जुन कोइरालावादको कुरा गर्दै हुनुहुन्थ्यो, म कोइरालावाद भन्दा पनि अलिकति बाहिर गएर नेपाली काङ्ग्रेसवादलाई अथवा नेपालको लोकतन्त्रलाई, नेपालको गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको देशलाई नै चाहिँ अत्यन्तै धराशय अवस्थामा पुर्याएको बेला कसरी यसलाई बचाउन सकिन्छ भनेर उहाँ राजनीतिमा समाहित हुनुभएको जस्तो लाग्छ मलाई। उहाँलाई मैले अत्यन्तै नजिकबाट निहाल्दा मेरो अनुभूति, मेरो अनुभव, मेरो चाहिँ नि उहाँसँग सहकार्यताको चाहिँ एउटा अनुभवले के भन्छ भने उहाँले पदको निम्ति मात्रै लाग्नुभएको भए योभन्दा अगाडि धेरैवटा पद प्राप्त गर्नुहुन्थ्यो। त्यस कारणले उहाँ पदमा कहिले पनि लोभिएको मैले देखिनँ, होइन। गिरिजाप्रसाद कोइराला त्यत्रो पावरमा हुँदाखेरि उहाँलाई चाहिँ नि माओवादीसँग चाहिँ वार्ताको चाहिँ एउटा प्रतिनिधिको रूपमा उहाँलाई पठाउनु भएको थियो। उहाँले त्यसको पनि भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्व हो। गिरिजाप्रसाद कोइराला पावरमै भएको बेला उहाँलाई विभिन्न किसिमको चाहिँ मन्त्री पदहरू, ठुलो पदहरू लोभ लालचामा फस्ने भने उहाँ त्यतिखेर प्राप्त गरिसक्नुहुन्थ्यो। तर न उहाँ प्रधानमन्त्रीको लोभमा चाहिँ लोभिनु भएको छ, न चाहिँ पार्टी सभापतिको लोभमा। तर पार्टीलाई, काङ्ग्रेसलाई ट्र्याकमा ल्याएर, काङ्ग्रेसलाई एकबद्ध गरेर, काङ्ग्रेसलाई बलियो बनाएर नेपालको लोकतन्त्रलाई बलियो बनाउने अभियानताका रूपमा उहाँ अगाडि बढेको कारण यो अतिवाद शक्तिहरूको एउटा धर्म होला।
हजुर, अब काङ्ग्रेसभित्र जुन खालको अवस्था भएको छ नि, यो अवस्था हुनु पछाडि चाहिँ मूल नेतृत्व अथवा अहिले देउवासम्म भनौँ, उहाँहरू कतिको दोषी हो?
महेशजी, फेरि कसलाई भन्नुहोस्।
आज काङ्ग्रेसभित्र विशेष महाधिवेशन गरेर काङ्ग्रेस दुई चिरामा जुन जाने अवस्था बनेको छ, यसमा अहिलेको देउवासम्म त्यतिखेरको संस्थापन पक्ष कति दोषी हो?
अब मैले दुईटा अतिवाद भनेको छु, होइन। अहिले जो निर्वाचन आयोगले विशेष महाधिवेशनकर्ताहरूलाई अहिले आधिकारिकता दिनुभएको छ, त्यो समूह र देउवा समूह, जसले तपाईँको चाहिँ नि एउटा संस्थापन पक्षको नेतृत्व गर्नुभएको थियो, उहाँले पनि समयमा महाधिवेशन गराउने प्रयत्न नगर्नु उहाँको एउटा दोष हो। र यस्तो जर्जर अवस्थामा, यस्तो अत्यन्तै पीडादायक अवस्थामा मैले पटक पटक भन्ने गर्छु, काङ्ग्रेसप्रति, लोकतन्त्रप्रति जुन चाहिँ नि क्षयीकरण गर्ने अभियानमा लागेका छ ती शक्ति, त्यो शक्ति लागेको बेलामा पनि यो विशेष महाधिवेशनकर्ताहरूले त्यो होइन।
होइन त शक्ति भनेको चाहिँ को हो दिनेश राईज्यू? अहिले काङ्ग्रेसभित्र एउटा बहसै चुलेको छ। के बहस चुलेको छ भने भू राजनीतिको प्रभाव अमेरिकाले गर्दाखेरिमा काङ्ग्रेसभित्र गगन विश्वलाई उचालेर काङ्ग्रेसलाई चाहिँ यो विभाजनमा ल्याइयो। यो सामान्य कारणले अथवा सामान्य विषयले काङ्ग्रेसको आन्तरिक जीवनबाट यो भएकै होइन, अन्तर्राष्ट्रिय शक्तिको चलखेल छ भनेर हामी सुन्छौँ। त्यस्तो हो, तपाईँहरूलाई के लाग्यो हो त्यो चाहिँ?
अब त्यसमा पनि पूर्ण रूपले अन्तर्राष्ट्रिय शक्तिहरू या भू राजनीतिक प्रभाव नपरे तापनि कहीँ न कहीँ कतै न कतै भू राजनीतिक प्रभाव परेको देखिन्छ।
कसरी देखिन्छ भन्नुहुन्छ भने तपाईँ एउटा परिवारमा, घर परिवारमा झगडा नगरिकन बस्नुहुन्छ भने वल्लो गरे साइला र पल्लो गरे माइलाले खेल्नु पाउँदैन। तर तपाईँ घर परिवारमा झगडा उत्पन्न गर्नुहुन्छ, छोरा श्रीमतीसँग झगडा गर्नुहुन्छ, तपाईँसँग छोरा श्रीमती झगडा गर्छन् भने कहीँ न कहीँ कतै न कतैबाट वल्लो गरे साइला र पल्लो गरे माइलाहरूले खेल्ने अभियान प्रयास गर्छन्। त्यो प्रयासमा उनीहरू समाहित छनै, त्यसमा छैन, डराउनु पर्ने कुनै कारणै छैन। कतै न कतै नेपालमा अस्थिर राजनीतिक पैदा गरेर हैन त्यहाँको चाहिँ उनीहरूको आफ्नो इच्छा पूर्ति गर्नुको निम्ति उनीहरू लागेको पनि देखिन्छ। त्यस प्रभावमा चाहिँ नि दुई पक्ष नै परेको मैले अनुभूति गर्छु। त्यस बीचको समायोजन गर्ने अभियानमा जो डाक्टर शेखर कोइराला लाग्नु भएको थियो, उहाँ असफल हुनुभएको छ।
हजुर, त्यो कुरा डाक्टर शेखर कोइरालालाई थाहा थियो? भूराजनीतिको प्रभाव काङ्ग्रेसभित्रले जे भइराखेको छ, जसै तपाईँले भूराजनीतिको प्रभाव अन्तर्राष्ट्रिय शक्ति अथवा पश्चिमाहरूको चाहिँ डिजाइन भन्नुभएको छ, त्यसमा डाक्टर शेखर कोइराला लाग्नु भएको कि आफ्नो दाउपेचमा लाग्नु भएको?
डाक्टर शेखर कोइराला त मैले पटक पटक भन्छु त, यो
तर उहाँलाई त त्यो आरोप आयो कि दिनेश राईज्यू, अहिले के आरोप आएको छ भने आज बिपिका चाहिँ वंशजले बुद्धि बिगारे, आफ्ना विरासत एउटा चाहिँ वंशजको आधारमा जहिले पनि कोइराला परिवारले आफूलाई उभ्यायो, वंशजको त्यो देखाएर खान खोजिराख्यो। अहिले मात्रै डाक्टर शेखर कोइरालाले चाहिँ बाटो नबिराएको भए अहिलेको सभापति मान्न गगन विश्व डाक्टर शेखर कोइरालालाई सभापति मान्न तयार हुन्थे। त्यो कोइरालाले बुद्धि बिगारेर यसो भएको भन्छ नि त, त्यस्तो होइन?
मैले अघि पनि भने नि त, कोइरालाले सभापति बन्ने, तपाईँले उत्तर दिनुभयो त, कोइरालाले सभापति बन्ने चाहना राखे भए त सभापति हुन्थ्यो नि त, होइन, सभापति हुन्थ्यो नि त।
उहाँ हुनुहुन्थ्यो सभापति पनि।
तर त्यसो होइन, काङ्ग्रेसलाई फुट्न दिनुहुन्न, लोकतन्त्र शक्तिलाई फुट्न दिनुहुन्न, नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने अभियानमा म सबै कुरा त्याग्न तयार छु। डाक्टर शेखर कोइरालाको मूल मन्त्र नै यही हो, होइन। तर अब यो देशमा राम्रो गर्ने मान्छेको, मिलाएर जानुपर्छ भन्ने मान्छेको, मध्यमार्गी मान्छेको, वास्तवमा नेपाली काङ्ग्रेसको एउटा थिम पनि मध्यमार्गै हो, होइन, जहाँ चाहिँ भेलहरू उर्लिन्छ, जहाँ शक्तिहरू उन्माद भएर आउँछ, विभिन्न किसिमको खाले शक्तिहरू चाहिँ नि उन्माद भएर आएको बेला त्यो भेललाई, त्यो शक्तिलाई नरम पारेर, त्यसलाई संयम पारेर त्यसलाई व्यवस्थापन गर्ने नेपाली काङ्ग्रेसको जिम्मा हो। तर नेपाली काङ्ग्रेसभित्र लोभी पापीहरूको चाहिँ ठुलो भिड जम्मा भएको छ अहिले। म भएँ भने सबै कुरा प्राप्ति हुन्छ, म भएन भनेदेखि काङ्ग्रेसै होइन भन्ने किसिमको जुन मनोसाय, जुन भाष्य निर्माण गरिएको छ, त्यसले नेपाली काङ्ग्रेसलाई अनन्तमा अन्ततगत एकदम दुर्घटनामा पुर्याउँछ र आफ्नो भविष्य र देशको भविष्य पनि यसले चाहिँ नि सुरक्षा गर्न सक्दैन।
हजुर, भनेपछि अहिले दिनेश राईज्यू, तपाईँलाई थाहा छ कि छैन, सामाजिक वृत्तमा, राजनीतिक वृत्तमा काङ्ग्रेसको विशेष महाधिवेशनलाई लिएर बहस नै भएको छ र मानिसहरूले तपाईँले चाहिँ डाक्टर शेखर कोइरालाको बारेमा जे भन्दै हुनुहुन्छ नि, मान्छेले त्यसरी बुझिराखेका छैनन् कि डाक्टर शेखर कोइरालाले के भनेका छन् भने आफ्नो उहाँले दुईटा डुङ्गामा खुट्टा राख्ने काम गर्नुभयो, दुईतिरै उहाँ असफल हुनुभयो र अहिले आफ्नो बचाउ गर्नको लागि तपाईँले जे शब्द लिनुभएको छ कि काङ्ग्रेसलाई बचाउनको लागि भनेर, उहाँले त्यही अनुसार यो भन्दै हुनुहुन्छ। उहाँको चाहिँ के थियो भने के हुन्छ परिस्थिति त्यसलाई आङ्कलन गर्न नसकेर उहाँ चाहिँ मध्यममार्गी बाटो रोज्नुभयो, देउवालाई पनि चटकै नछोड्ने, यता गगन विश्वलाई पनि अलिअलि ढाडस दिएको जस्तो गर्ने र आफू जतातिर चाहिँ पल्ला भारी हुन्छ भनौँ न काङ्ग्रेसको, त्यहीतिर जाउँ भन्ने उहाँको मनसाय हो भन्ने त्यो किसिमको आरोप छ।
त्यस्तो होइन, पल्ला भारी भन्ने हुन्छ, तपाईँलाई मैले अघि पनि भने नि त, विशेष महाधिवेशनमा उहाँलाई सभापतिको अफरै थियो नि, होइन, र उहाँको शक्ति चाहिँ नै विशेष महाधिवेशनमा लाग्नु भएको हो भने उहाँ स्वभावैले सभापति बन्नुहुन्थ्यो।
त्यतिखेरसम्म त विशेषलाई नै आधिकारिकता दिन्छ भन्ने पनि त यथेष्ट त्यो प्रमाण नहुन सक्ने अवस्था थियो।
शक्ति ध्रुवीकरण त हुन्थ्यो, शक्ति पल्ला भारी त हुन्थ्यो। डाक्टर शेखर कोइराला जो चाहिँ नि 15औं महाधिवेशनको चाहिँ एउटा हेभी वेट पार्टी सभापतिको प्रत्याशी हुनुहुन्थ्यो, होइन, अर्थात् शेरबहादुर दाई पार्टी सभापति जित्नुभयो, त्यस पछाडि चाहिँ नि थोरै मतले चुनाव हार्नुभएको एउटा सशक्त नेपाली काङ्ग्रेस पार्टी सभापतिको चाहिँ उम्मेदवार डाक्टर शेखर कोइराला हो। अरूको भन्दा धेरै गुणा चाहिँ एउटा हेभी वेट भएको चाहिँ नि नेता पनि हुनुहुन्थ्यो शेरबहादुर पछाडि। अब उहाँ चाहिँ नि जुन शक्तितिर लाग्ने त्यो शक्ति त एउटा गह्रुङ्गो भएर गइ नै हाल्थ्यो। यद्यपि शेरबहादुर दाईको जुन संस्थापन पक्षको, त्यो बेलाको संस्थापन पक्षको चाहिँ नि पक्ष लागेर पनि उहाँ अगाडि बढेका होइन त्यो बेला। हेर्नुहोस् शेरबहादुरजी, यो विशेष महाधिवेशनवाला साथीभाइहरूलाई पनि कतै न कतै पार्टीमा समाहित गरेर लानुपर्छ, उनीहरूको सोच विचार भावनालाई चाहिँ नि समेटेर लानुपर्छ, तब मात्रै नेपाली कांग्रेस भोलि दह्रो हुन सक्छ। क्षणिक हाम्रो जित हुन सक्ला, क्षणिक उहाँहरूको जित हुन सक्ला, तर भविष्य केमा छ भन्नुहुन्छ भने हामी एक एक स्टेप पछाडि हटेर भए पनि मिलेर जाँदा भोलि लोकतान्त्रिक शक्ति बलियो हुन्छ र लोकतान्त्रिक शक्ति बलियो भएको भोलिपल्ट भू राजनीतिक भन्नुहोस् या देशैभित्र खेल्ने शक्तिहरूको पनि कुरा गर्नुहोस् होइन, जो चाहिँ विभिन्न राजनीतिक चाहिँ खलबल्याएर चाहिँ नि आफूले चाहिँ नि लिन सक्ने फाइदाहरूमा लागेका कतिपय चाहिँ नि शक्तिहरू पनि छन् देशभित्र पनि, तिनीहरूले खेल्नु पाउँदैन है भनेर उहाँले पटक पटक यसरी चाहिँ नि दुई पक्षलाई मिलाउनु खोज्दाखेरि उहाँलाई चाहिँ नि अब गाली गर्ने होइन, उहाँलाई चाहिँ नि दुईटा डुङ्गामा खुट्टा हाल्ने भन्ने जुन प्रवृत्ति छ त्यो पनि त्यही मान्छेले भाष्य निर्माण गरे अब महेशजी होइन। साँच्चीकै उहाँले त देशको माया, पार्टीको माया, नेपाली नागरिकको माया, माटोको मायाको हिसाबले उहाँले चाहिँ नि त्यो गर्नुभयो। अहिले पनि भन्नुहुन्छ उहाँ, म उहाँसँग छलफल गर्छु कहिलेकाहीँ।
तर हिजोको चाहिँ के हो त? हिजोमा जुन दृश्य देखियो कि हिजो देउवा समूहको बैठक सानेपामा थियो, डाक्टर शेखर कोइराला सुरुमा जान्न भन्नुभएको थियो, तर पछाडि टुप्लुक्क जानुभयो।
थियो समायोजन गर्नैको लागि जानुभयो होइन, तपाईँहरू अतिवाद हुनुभयो, यो दुई पक्ष मिलेर जानुपर्छ, तपाईँहरू अतिवाद हुनुभयो, अब यसले राम्रो पुर्याउँदैन भन्दाखेरि एक्लै उनीहरूले कत्रो आन्दोलन, आजैदेखि आन्दोलनको सुरुवात गर्ने कुरा थियो होइन।
हो, आन्दोलन गर्ने, सर्वोच्च जाने भन्ने कुरा
सर्वोच्च त चाहिँ संवैधानिक बाटो अपनाउनु जानु खोज्नु एउटा कुरा हो, तर चाहिँ सडक आन्दोलन अहिले चाहिँ जुन निर्वाचनको कुरा आइराखेको छ, अब अहिले पर्सिको दिन आज 4 गते भयो, भोलि 5 गते पछाडि पर्सिको भोलि त बिदै छ होइन, पर्सि 6 गते चाहिँ मनोनयन दर्ता छ, विभिन्न जिल्लामा मनोनयन दर्ता गर्नु पऱ्यो, पार्टीले उम्मेदवारहरू छनौट गर्नु छ। यो एकदमै सकस समय परिस्थिति भएको कारणले गर्दाखेरि अब अहिले आन्दोलन गर्नुहुन्न होइन, यो आन्दोलन गर्ने घडी होइन, हामी व्यवस्थित हुने घडी हो। संवैधानिक निकायमा जानु एउटा तह होला, तर सडकमै बसेर चाहिँ नि यो आन्दोलन गरेर चाहिँ निकास पाउन सकिन्न भनेर चाहिँ नि रोक्ने अभियानमा पनि शेखर कोइराला त्यहाँ पुगेर त्यसलाई चाहिँ नि रोकेर मात्रै एउटा चाहिँ नि संवैधानिक निकायमा जानु, संवैधानिक न्याय खोज्नु त तपाईँको चाहिँ नि सबै तहको चाहिँ नि धर्म होला, अधिकार होला महेशजी।
हजुर, अब खोटाङ जिल्लामा जन्मेको दिनेश राईले आज कांग्रेसमा यत्रो समय राजनीति गरिरहँदाखेरिमा कांग्रेसभित्र जुन विशेष महाधिवेशनको रस्साकसी अगाडि बढ्यो नि, यसलाई कसरी हेर्नु भएको छ? यो के हो विशेष महाधिवेशनको यो जुन राबता बढ्यो? तपाईँ जिल्लाको राजनीति गरेर कांग्रेसमा धेरै कुराहरू भोगेका हुन्छन्, तपाईँ त कांग्रेसको यो तहको नेता भनेको चाहिँ अब धेरै कुराहरू भोगेर आउनु भएको राजनीति, कांग्रेसको राजनीति आफैमा गाह्रो, त्यहीमाथि जिल्लाको राजनीति गर्दै कांग्रेसको यो तहमा आउनु भएको छ। कांग्रेसभित्र भएको अहिलेको विशेष महाधिवेशन के हो?
अब यो तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन पनि सोध्नुभयो महेशजी। अब यसलाई म यसरी हेर्छु, विशेष महाधिवेशन पार्टीको अधिनायकवाद, पार्टीले रोजेको अधिनायक बाटोलाई निष्प्राण गर्नुको निम्ति होइन, यदि हरेक कुरा चाहिँ नि उसले ठिक तहमा काम गर्नु नसक्दा, समयमा महाधिवेशन गर्नु नसक्दा, समयमा पार्टी कार्य सञ्चालन गर्नु नसक्दा, समयमा पार्टीका कार्यकर्ताहरूको मनोभावना बुझ्न नसक्दा होइन, यो महाधिवेशन प्रतिनिधिहरूले एउटा निकास खोज्छ, एउटा बाटो खोज्छ। त्यो बाटोको एउटा चाहिँ नि परिणाम हो यो होइन। यो हुनु पनि पर्छ, बेला बेलामा हुनुपर्छ र पार्टीको हाम्रो इतिहास हेर्ने हो भने बेला बेलामा यो भइरहेको छ, अर्थात् चाहिँ पहिला पनि भएकै हो, बीपी कोइरालाकै पालामा पनि भएको हो र यो दोस्रो विशेष महाधिवेशन भने यसलाई भनिरहेको छ। यो हुनु पनि पर्छ। यो हुनुको कारण चाहिँ अब यसले हामीले नधकाई, नलुकाई, नडराई भन्दाखेरि तपाईँको संस्थापन पक्षको अधिनायकवाद नै हो यो होइन, संस्थापन पक्षले परिणाम नै हो यो, यसको परिणाम नै हो यो।
यसकै परिणाम हो यो।
त्यस कारण यसलाई मिलाएर लान सकेको हो भने डाक्टर शेखर कोइरालाले भन्नुभएको जस्तो समयमै नियमित महाधिवेशन गरिएको हो भने होइन, तमाम महाधिवेशन प्रतिनिधिहरूले सोचेको खोजेको नेतृत्व चयन गर्नुपर्छ र समयमा नै नेतृत्व चयन गर्नुपर्छ। त्यसो हुँदा मात्रै नेपाली कांग्रेसले एउटा चाहिँ नि दिशा निर्देश गर्न सक्छ, तमाम काङ्ग्रेसीहरूको मात्रै होइन, तमाम नेपाली जनताहरूको। किनभने नेपाली काङ्ग्रेस त मैले पटक पटक भन्ने गरेको छु, यो देशको अभिभावकत्व निर्वाह गर्ने पार्टी हो, पुरानो पार्टी हो। त्यस कारणले यो पार्टीसँग सबै पक्षका नेताहरूले अहिले पनि हेर्नुहोस् त, विशेष महाधिवेशन र संस्थापन पक्षको जुन लडाइँ चलिरहेको बेला विभिन्न पार्टीले बोलिरहेका छ। यद्यपि उनीहरूले चाहिँ बोल्नु जरुरी थिएन हाम्रो पार्टीमा, यद्यपि उनीहरूले यो अभिभावकत्व निर्वाह गर्ने पार्टीको बारेमा अहिले दुखेको बेला उनीहरू बोलिरहेका छ भने मतलब यो पार्टी चाहिँ नेपालको अभिभावकत्व निर्वाह गर्ने पार्टी नै हो। त्यसो हुनाले गर्दा यो ठुलो देशको यो अभिभावक पार्टी भएकोले गर्दा यो पार्टीले नेपाली काङ्ग्रेस मात्रै होइन, देशको नागरिककै भविष्य निर्माण र निर्धारण गर्ने पार्टी भएको हुनाले गर्दा यो चासो राखेको छ। स्वाभाविकै हो, महाधिवेशन प्रतिनिधिहरू जो सर्वोच्च निकाय हो नेपाली काङ्ग्रेसभित्र, त्यसले पनि आफ्नो भविष्य, आफ्नो देश, नागरिक, माटोको भविष्यको चाहिने चर्चा गर्न, चियो गर्न, सुरक्षा गर्न पाउने उसको अधिकार नै हो। त्यसो हुनाले गर्दाखेरि पनि यो विशेष महाधिवेशनको कुरा उठ्या हो र विशेष महाधिवेशनलाई पनि व्यवस्थापन गर्न सकिन्थ्यो। नियमित महाधिवेशन र विशेष महाधिवेशनको बिचबाट गएर अलिकति केही अगाडि पछाडि भएर मिलाएर जान सक्ने क्षमता राख्छु कि भन्ने हिसाबले डाक्टर शेखर कोइरालाले प्रयत्न गर्नुभएको हो। त्यो हुँदाखेरि उहाँले दुईतिरबाट गाली पाउनुभयो। विशेष महाधिवेशन नजाँदा विशेष महाधिवेशन वालाहरूले संस्थापन पक्षमा लागिस्, उता खुट्टा उचालिस्, साथ दिनस् भनेर भन्नुभयो, आक्षेप लगाउनु भयो।
यो हामीलाई साथ दिएन भन्ने कुरा छ।
अब यता संस्थापन पक्षले किन म हामीलाई पूर्ण रूपमा साथ दिँदैनस्, किन विशेष महाधिवेशनतिर साथ दिन्छस् भनेर पुऱ्यो उहाँ। तर मध्यमार्गीको बाटोबाट नेपाली काङ्ग्रेसको जन्मै मध्यमार्गीको बाटोबाट निर्माण भएको हो। त्यसको भूमिका मात्रै डाक्टर शेखर कोइरालाले निभाउनु भएको महेशजी।
दिनेश राईज्यू, अब काङ्ग्रेसभित्र विशेष महाधिवेशन जसरी भयो नि, यसको जुन विश्व राजनीतिमा अथवा नेपालको चाहिँ मानचित्रमा अथवा विश्व चाहिँ राजनीतिमा हेर्दाखेरिमा पनि यस्ता घटनाहरू त भइरहन्छन्। हरेक पार्टीभित्र विद्रोहहरू हुन्छन्, टुटफुट हुन्छन्, हरेक कुरा हुन्छन्।
भइरहनु हो
काङ्ग्रेसभित्र अहिले जे भएको छ नि यो विशेष महाधिवेशन, तपाईँले कसरी हेर्नु भएको छ? यो हुनुपर्ने थियो त भन्ने यहाँले भन्नुभएको छ, तर तपाईँ पूर्ण रूपमा चाहिँ त्यसमा हुनुहुन्न फेरि, होइन?
हो
यसलाई कसरी हेर्नुहुन्छ?
यो अब यसको
तपाईँ हुनुहुन्न नि त त्यसमा, तपाईँ यसलाई समर्थन गर्दै हुनुहुन्छ तर तपाईँ हुनुहुन्न फेरि।
म त्यहाँ पूर्ण रूपले छुइनँ होइन, तर सहमति, सहकार्य र एकता बेगरको पार्टी निष्प्राण जस्तै हो भनेर मेरो थिमै छ। त्यो नेपाली काङ्ग्रेसले नै बोलेको कुरा।
काङ्ग्रेस फुट्यो कि फुटेन त त्यसो भए?
काङ्ग्रेस त कहाँ फुट्नु, फुट्या छैन, काङ्ग्रेस फुट्या छैन, अझै पनि जोगाउने प्रयत्नमै छौँ हामी होइन। तर कहाँ नजिक हो भने आक्षेप मैले लगाएको होइन साथीभाइहरूलाई, तर विशेष महाधिवेशनकर्ताहरूले जुन किसिमको हरकत देखाउनु भयो होइन, त्यसप्रति चाहिँ मेरो असन्तुष्टि छ होइन।
त्यो हरकत भनेको चाहिँ
अब एउटा मिडिया ट्रायल गरेर, मिडिया हाइजेक गरेर होइन, यो विशेष महाधिवेशनहरूको हस्ताक्षर सङ्कलन गर्नुपर्छ। यदि नियमित महाधिवेशन भएन तर त्यसको पनि विधि हुन्छ, त्यसको पनि पद्धति हुन्छ, त्यसको पनि वैधानिकता अपनाउने एउटा चाहिने धार हुन्छ, त्यसलाई समायोजन गरेर लानुपर्छ भन्ने प्रमुख व्यक्तित्व त शेखर कोइराला नै हो नि। त्यो चिजलाई पनि हाइजेक गरेर, कुरा बुझ्नु भएन के? मैले दुईटा कुरा भनिसकेँ, एउटा मिडिया हाइजेक गर्ने होइन, एउटा चाहिने विशेष महाधिवेशन वालाहरूकै अर्काको चाहिने बाटोलाई नै हाइजेक गर्ने, र अर्को चाहिने अहिले भर्खरै जुन संवैधानिक निकाय एउटा हाम्रो निर्वाचन आयोग छ, त्यसले उनीहरूलाई नि या चाहिँ तपाईँको यो विशेष महाधिवेशनवालाले नै आधिकारिक दिएको भन्नुको मतलब त्यो निर्वाचन आयोगलाई पनि हाइजेक गरेर होइन जुन किसिमको चाहिँ नि प्रभुत्व जमाउनु खोजेको छ, यो पनि एउटा अतिवाद हो।
आधिकारिकता दिएको छ। हाइज्याक हो कि यो वैधानिक पनि हो?
यसले पनि अतिवाद, यो हाइज्याकै हो, म यसलाई हाइज्याकै भन्छु।
वैधानिक होइन।
यसलाई वैधानिकता, यो विभिन्न यो लामो कुरा छ हेर्नुहोस्, विधानगत कुरा गर्ने हो भने, संवैधानिक कुरा गर्ने हो भने होइन, नेपाली काङ्ग्रेसको विधानमा छलफल गर्ने हो भने यो धेरै लामो हुन्छ। यसमा कुनै दिन तपाईँहरू म बहस गरौँला। आज तत्काल के हो भने यी सबै कुराहरूमा हाइजेक गरेर प्रभुत्व देखाएर नेपाली काङ्ग्रेसमा होइन म जीवित रहन्छु, म ठुलो मान्छे रहन्छु अनन्तसम्म भन्नु पनि मूर्खता हो। यो एउटा अतिवाद शक्ति, त्यस कारणले मैले यसलाई यसो भने हो। र अर्को शेरवाजीहरूको चाहिँ जुन अतिवाद छ, नियमित महाधिवेशन पनि नगराउने, विशेष महाधिवेशनमा पनि तपाईँहरूको चाहिँ साथ सहयोग नगर्ने जुन किसिमको अतिवाद छ, यो पनि अर्को अतिवादहरूको बिचमा मैले भनेको छु पटक पटक,
यो भनेपछि अतिवाद टु अतिवादको लडाइँ हो यो।
एकदम अतिवादहरूकै बिचको लडाइँ हो यो। अतिवादकै बिचको लडाइँमा कांग्रेसलाई एकता ल्याउनुपर्छ भन्ने अभियान नेपाली कांग्रेसको मेन थिम नै के हो भन्नुहुन्छ भने मध्यमार्ग हो। एउटा न एउटा मध्यमार्गीय भूमिका त निर्वाह गर्नुपर्छ।
तर असफल भयो नि त, मध्यम मार्ग त असफल भयो।
यो त असफल भयो, यो विभिन्न शक्तिहरूको कारणले असफल भयो। मैले अघि नै भने निवेदन गरिसकेँ हजुर, यो विभिन्न शक्तिहरूको कारणले गर्दा असफल हुन पुग्यो।
अब शेरबहादुर देउवाको सामु दुईवटा विकल्प देखिन्छन् दिनेश राईज्यू। तपाईँ शेरबहादुर देउवाले पार्टीलाई के गर्नुभयो, विश्वेश्वर प्रसाद, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालासम्मले हाँकेको पार्टी आज शेरबहादुर देउवाको पालासम्म आउँदा के के भयो, यहाँहरूको साँची यहाँहरू हुनुहुन्छ होइन। आज यहाँसम्म आउँदाखेरिमा शेरबहादुर देउवाको सामु दुई विकल्प छन्। एउटा उहाँले गगन विश्वको चाहिँ काङ्ग्रेसलाई ल ठिक छ म संरक्षकको भूमिकामा बस्छु, तिमीहरूले हाँक भनेर अगाडि बढ्ने, होइन म यसलाई मान्दिनँ भने त उहाँ कानुनी लडाइँ लड्नु पर्यो होइन, सर्वोच्च जाने कुराहरू पनि छ। यो अवस्थामा शेरबहादुर देउवाले के गर्नु पर्ला?
होइन, अब उहाँहरूले एउटा मिटिङ बसेर छलफल गरेर उहाँहरूले निर्णय गरिसक्नु भएको छ, त्यो उहाँहरूको अधिकार पनि हो।
तर गइसक्नु भएको त छैन फेरि।
आज जानुहुन्छ, त्यो तय भइसकेको छ, आज जानुहुन्छ,
पूर्णबहादुर खड्कालाई सम्पूर्ण जिम्मा दिएको छैन।
दिइएको छ। त्यसमा त्यो संवैधानिक निकायमा जाने अधिकार त जसको जो कोहीको पनि हो। जब निर्वाचन आयोगले एउटा निर्णय गरिसकेपछि होइन, त्यो निर्णयप्रति असन्तुष्ट जाहेर गर्ने व्यक्तिहरूले झगडा गर्ने होइन, मारपिट गर्ने होइन, ठुल्ठुलो आन्दोलन गरेर जाने अवस्था पनि अहिले छैन। तर एउटा संवैधानिक निकायमा ढोका घचघच्याउनु पाउने त उसको नैसर्गिक अधिकार हो नि त, होइन?
हो।
त्यसलाई अन्यथा लिनु जरुरी लाग्दैन मलाई महेशजी। त्यसमा शेखर कोइरालाको पनि साथ छ, त्यसमा दुई मत छैन। शेखर कोइराला हिजोको जुन मिटिङमा चाहिँ शेखर कोइराला गएर त्यसलाई व्यवस्थापन गरेर यतिसम्म जाने नि त भनेर अलिकति उहाँले चाहिँ नि रोक्ने वातावरण पनि तयार गर्नु भएको छ। यसैलाई मध्यमार्गी बाटो भनिन्छ।
कांग्रेस फुटेको छैन,
कांग्रेस फुटेको छैन, कांग्रेस फुट्नुहुन्न
तर केही नेताहरू त गगन विश्वलाई हामी सभापति मान्छौँ भन्दै हुनुहुन्छ। काङ्ग्रेसभित्र सुजाता कोइरालाले हिजो भिडियो सन्देश जारी गरेर भन्नुभएको छ। अन्य केही नेताहरू पनि ठिक छ अब विवादमा नजाऊ, गगन विश्वलाई स्वीकारौँ र अगाडि बढौँ भन्ने कुरा आइरहेको छ।
होइन, सर्वसम्मति रूपमा स्वीकार गर्ने क्रममा जाने हो भने युवाहरू पनि हो होइन, यतिखेर उहाँसँग इनर्जी पनि छ। म त पटक पटक भन्ने मान्छे हो, विश्व गगन भनेको नेपाल र नेपाली नागरिकहरूको सुदूर भविष्य हो। उहाँहरूलाई म यो देशबाट, यो भूमिबाट, यो माटोबाट टाढा राख्न चाहन्न भन्ने मान्छे। त्यो माटोमा उहाँहरूको कला, क्षमता र उहाँहरूको उत्साहलाई म चाहिँ सिन्चिनुपर्छ भन्ने मान्छे हो। त्यो सिन्चिएको फलहरू हामीले प्राप्त गर्नुपर्छ भन्ने मेरो पनि एउटा चाहिँ
तपाईँ पनि स्वीकार्नुहुन्छ गगन विश्वको नेतृत्व?
भावना हो। तर सर्वसहमति स्वीकार्यता गराउनुको निम्ति उहाँहरूको भूमिका पनि सहज हुनुपर्छ, सहज गराउनुपर्छ। सहजीकरण त उहाँहरूको पनि त हुनु पर्यो नि त। यदि उहाँहरूले त्यो सहजीकरण गर्नु सक्नु भएन होइन, उहाँहरू उन्मादमै जाने उन्मादित भइराख्नुभयो भने यो अर्को अतिवाद सुरु हुन्छ हेर्नुहोस् होइन। त्यो अतिवादले हामीलाई कहाँ पुर्याउँछ? त्यस कारणले उहाँहरूको क्षमता छ, उहाँहरूको इनर्जी पनि छ, उहाँहरूको यो नेपाली भू राजनीतिक अवस्था हेर्ने हो भने यसले एक किसिमको चाहिँ नि सुहाउँदो वातावरण उहाँहरूले क्रिएट गर्नु सक्नुहुन्छ कि भन्ने हामीलाई आशा पनि छ।
हस् दिनेश राईज्यू, तर अतिवाद हुनु भएन।
तथापि त्यो अतिवादतिर उहाँहरू पनि लाग्नु भएन।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धेरै धन्यवाद महेशजी, साथ दिनुभयो मलाई यत्रो नेपाली जनता, नेपाली काङ्ग्रेसको माझ यस्तो यतिखेर यो शब्दहरू पुर्याउनु दिनुभयो। तमाम दर्शक साथीहरूलाई पनि, दर्शक दीर्घामा पनि मेरो हार्दिक नमस्कार, यहाँहरूप्रति हार्दिक धन्यवाद।
हस्, समयको लागि धन्यवाद छ। आज हामीसँग थियो दिनेश राई, जो नेपाली कङ्ग्रेसका युवा नेता। आज हामीले काङ्ग्रेसभित्र जुन रस्साकसी चल्यो विशेष महाधिवेशनको बिचमा र अन्ततः निर्वाचन आयोगले गगन विश्वको नेतृत्वलाई, विशेष महाधिवेशन नेतृत्वलाई काङ्ग्रेसको आधिकारिकता दिएको छ। यता देउवासम्म भने हामी आन्दोलनदेखि लिएर सर्वोच्चसम्म जान्छौँ भन्ने विषय छ र काङ्ग्रेसभित्र के भएको र काङ्ग्रेसको आन्तरिक जीवनभित्र अहिले यो घटनाले के भइराखेको छ भन्ने विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।